सत्संगति, असल सङ्गत प्राप्त गर्नु, सत्सङ्ग प्राप्त गर्नु यो संसारमा अत्यन्तै दुर्लभ छ। र यदि आँखा झिम्काए बराबर मात्रै पनि हामीलाई प्राप्त हुन्छ भने त्यही समय धन्य धन्य भनिन्छ। शिवजी भन्नुहुन्छ त्यही समय धन्य हुन्छ उमा, जुन समयमा हामीलाई सत्सङ्ग प्राप्त हुन्छ, जुन समयमा हामीलाई सेवाको सुअवसर प्राप्त हुन्छ। त्यसैले प्रिय श्रद्धालु भक्तजनहरू, यस्तो ठुलो भाग्य हामीले प्राप्त गर्दा गर्दै पनि यदि हामीले सेवा गर्दैनौँ, यस्तो महान कार्यमा हातमा हात मिलाउँदैनौँ, साथमा साथ मिलाउँदैनौँ भने हामीले पाएको भाग्य पनि फेरि दुर्भाग्यमा परिणत हुन्छ। त्यसैले सक्दो यस दिव्य महान कार्यमा हजुरहरूले हातमा हात साथमा साथ दिन को को तयार हुनुहुन्छ? हात उठाउनुहोस् त। सियावर रामचन्द्र भगवानको। प्रिय भक्तजनहरू, यो मनुष्य शरीर अत्यन्त अनमोल छ र श्री रामचन्द्रजीले पनि आफ्नो प्रजालाई सम्झाउँदै भन्नुभएको छ, यही तान कर पाल विषय न भाई,
यही तन कर फल विषय न भाई,
स्वर्गौ सुअल्प अन्त दुःखदाई,
स्वर्ग स्वल्प अन्त दुःखदाई।
यही तन कर फल विषय न भाई,
यही तन विषय न भाई,
स्वर्गौ सुअल्प अन्त दुःखदाई।
स्वर्ग स्वल्प अन्त दुःखदाई।
स्वयं श्री रामचन्द्रजी उद्घोष गर्दै भन्नुहुन्छ, हे प्यारे, यो मनुष्य शरीर केवल विषय भोगको लागि मात्रै पाएको होइन। यो मनुष्य शरीरलाई भोगलाई योगमा परिणत गर्नुपर्दछ, नरबाट नारायण बन्नुपर्दछ। यसको लागि हामीले यो मनुष्य शरीर प्राप्त गरेको हो। तर हामी यदि केवल विषय भोगमा मात्रै लागिरह्यौँ भने हाम्रो यो जीवन व्यर्थ जान्छ। प्रिय भक्तजनहरू, हजुरहरूलाई यो फुल हेर्न सक्नुहुन्छ, कति सुन्दर छ यो फुल है। तर के हुन्छ, केही समय पश्चात यो फुल पनि ओइलिन्छ, यो फुल पनि मुर्झाउँछ। अतः हामीले देखेको अत्यन्त सुन्दरभन्दा सुन्दर वस्तु पनि एक न एक दिन ओइलाउँछ, एक न एक दिन मुर्झाइरहेको हुन्छ। त्यस्तै हाम्रो जीवन हुन्छ। र यो जीवनको हाम्रो जन्म पनि भगवानको कृपाबाटै हुन्छ र मृत्यु पनि भगवानको इच्छाबाटै हुन्छ भने यो जुन मध्यको समय छ, यो बीचको समय छ, यसलाई किन भगवानको चरणमा समर्पित नगर्ने भनिएको छ। सुनहो भरत भावी प्रबला, बिलख्यो कह्यो मुनिनाथ, हानि लाभ जीवन मरना, जस अपयश विधि हात। जे जति हुन्छ जन्म मृत्यु भगवानकै इच्छाको कारणले हुन्छ। भगवानको इच्छाको बिना पत्ता पनि हल्लिन सम्भव छैन। त यो बीचको मध्यको समय छ, यसैलाई जीवनको यात्रा भनिन्छ। यो जीवनको यात्रामा जब हामी अध्यात्मतिर जोड्छौँ र उल्झिएको जीवनलाई अध्यात्ममा प्रवेश गरेर सुल्झाउँछौँ अनि मात्र हामीले हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। भनिन्छ, हामीले जबसम्म हाम्रो लक्ष्यलाई हामीले प्राप्त गर्नुपर्ने कुरातिर लाग्दैनौँ तबसम्म यो प्राप्त गरेको अनमोल शरीरलाई अत्यन्त व्यर्थ जानेछ। यो मनुष्य शरीर प्राप्त गर्नको लागि देवताहरू पनि अत्यन्त ललायित हुनुहुन्छ। त यो मनुष्य शरीरमा भगवानको चरणारविन्दमा समर्पित हुँदै आउनुहोस्। सर्वप्रथम हामी भोले बाबाजीको चरणारविन्दमा प्रार्थना गरौँ अनि कथालाई हामी अगाडि बढाउँ। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, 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 नमः शिवाय।
सबैजनाले दुई हात माथि उठाउँदै जय हो। मन्दाकिनी सलिल चन्दन चर्चिताय।
मन्दाकिनी सलिलचन्दनचर्चिताय महेश्वराय। नन्दीश्वर प्रमथनाथ महेश्वराय।
मन्दार पुष्प पुष्प सुपूजिताय तस्मै नकाराय नमः शिवाय।
मन्दार पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय,
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
शिव शिव ॐ ॐ राम राम ॐ शिव शिव ॐ ॐ राम राम ॐ।
शिव शिव ॐ राम राम ॐ शिव शिव ॐ राम राम ॐ।
शिव शिव ॐ ॐ राम राम ॐ।
शिव शिव ॐ राम राम ॐ। शिव शिव ॐ
राम राम ॐ।
शिव शिव ॐ
राम राम ॐ।
शिव शिव ॐ राम राम ॐ। शिव शिव ॐ राम राम ॐ। शिव शिव ॐ राम राम ॐ। शिव शिव ॐ राम राम ॐ। शिव शिव
ॐ राम राम ॐ।
शिव शिव ॐ राम राम ॐ। शिव शिव ॐ राम राम ॐ। शिव शिव ॐ राम राम ॐ।
शिव ॐ शिव ॐ शिव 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 ॐ राम ॐ राम ॐ राम राम ॐ।
शिव ॐ शिव ओम शिव ओम शिव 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 ओम।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
सबैजनाले गाउनुहोला।
हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय,
हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय। सबैजनाले हात।
ओम नमः शिवाय,
हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर ओम नमः शिवाय, हर हर नमः शिवाय।
नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय। आउनुहोस्, कथालाई हामी अगाडि बढाउँ। हिजो कथामा को को आउनुभएको थियो एकपटक हात उठाउनुहोस् त। हजुरहरू सबैजना आरामै हुनुहुन्छ? हुनुहुन्छ भने एकपटक हात उठाएर प्रेमले भन्नुहोस् न।